नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रेमशा सिलाकार। नेपालको तराई मधेस यतिखेर एउटा अकल्पनीय र त्रासदीपूर्ण बाटोमा हिँडिरहेको छ। सदियौंदेखि एकै आँगनमा अंगालो हालेर बसेका, एउटै इनारको पानी पिएका र एउटै माटोमा पसिना बगाएका हिन्दू र मुस्लिम समुदायबीच अविश्वासको यति गहिरो खाडल सायदै कहिले खनिएको थियो। श्रावण 10 गते साँझ सुनसरीको देवानगञ्जबाट उठेको साम्प्रदायिक हिंसाको आगो अहिले मधेसका अधिकांश जिल्लाहरूमा फैलिँदै गएको छ। यो कुनै आकस्मिक दुर्घटना वा स्थानीय मनमुटावको परिणाम मात्र होइन, यो त योजनाबद्ध रूपमा रोपिएको विखण्डनको विषालु बिउले दिएको भयानक फल हो। यस्तै 3 जना होनहार युवाको ज्यान लिइसकेको छ भने 22 जना भन्दा बढी अस्पतालका शय्याहरूमा छटपटाइरहेका छन्। विगतका राजनैतिक आन्दोलनहरूमा अधिकारका लागि सँगै लडेका समुदायहरू आज एकअर्का विरुद्ध हतियार बोकेर सडकमा निस्किएका छन्। देवानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहता हुन् वा श्रावण 14 गते सिराहाको गोलबजारमा ज्यान गुमाएका नवयुवा गणेश यादव हुन्। यी मृत्युहरू केवल तथ्याङ्क होइनन्, यी त नेपाली समाजको भत्किँदै गएको सहिष्णुताका क्रूर प्रमाण हुन्। यस डरलाग्दो परिदृश्यमा राज्यको उपस्थिति अपेक्षाकृत हुन सकेन। राज्य सञ्चालनमा कुनै पनि पूर्वानुमान र परिपक्वता नदेखिएको वर्तमान सरकारले समयमा सही निर्णय लिन नसक्दा सुनसरीको आगो मधेसभर फैलन पुग्यो। कुनै पनि द्वन्द्वको सबैभन्दा कुरूप अनुहार तब देखिन्छ जब त्यसमा अबोध बालबालिका र नवयुवाहरूलाई इन्धनका रूपमा प्रयोग गरिन्छ। अहिले मधेसका सडकहरूमा अल्पसंख्यक समुदाय विरुद्ध आक्रमण, तोडफोड, आगजनी र लुटपाट मचाउन बहुसंख्यक समुदायका नाबालकदेखि कलिला किशोरहरूलाई अघि सारिएको छ। यो दृश्यले 2082 भदौ 23 गते भएको जेनजी प्रदर्शनको झल्को दिन्छ, जहाँ स्कुले विद्यार्थीको कलिलो मस्तिष्कलाई अघि सारिएको थियो। आज धर्मको नाममा तिनै कलिला हातहरूमा ढुङ्गा र लाठी थमाइएको छ। स्थिति यति भयावह बनेको छ कि सरकारले नागरिक प्रशासनबाट नियन्त्रण गर्न नसकेर सडकमा सेना उतार्नु परेको छ। धेरै स्थानमा कर्फ्यू आदेशहरू जारी गरिएको छ। तराई मधेसमा 2070 साल यता सुस्तरी बढ्दै गएको यो धार्मिक हिंसा र प्रतिहिंसाको श्रृङ्खलाले आज सबैलाई चिन्तित बनाएको छ। नेपालको मधेस शान्त रहन नसक्नुको पछाडि भू राजनीतिक र सीमापारको धार्मिक अतिवादको प्रत्यक्ष र परोक्ष लगानी छ। भारतीय कट्टरपन्थी संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को वैचारिक र सांगठनिक प्रभाव अहिले नेपालका गाउँ-गाउँमा अनौठो रूपमा विस्तारित भएको छ। ती संस्थाहरू धार्मिक पुनर्जागरणको अभियानमा लागि परेका छन्। नेपालको मधेसमा अहिले जे भइरहेको छ त्यसलाई बुझ्न भारतको पछिल्लो 7.5 दशकको राजनैतिक यात्रा र त्यहाँको सामाजिक ध्रुवीकरणको मोडललाई बुझ्न जरुरी छ। भारत स्वतन्त्र भएपछि त्यहाँको उत्तर र दक्षिणको राजनैतिक फरक बाटोमा हिँड्यो। दक्षिण भारतका तमिलनाडु, केरला, कर्नाटक जस्ता राज्यहरूले भाषिक पहिचान, क्षेत्रीय स्वायत्तता र सामाजिक सुधारलाई आफ्नो राजनीतिको केन्द्रमा राखे। पेरियार इभी रामासामीको आत्मसम्मान आन्दोलन र सीएन अन्नादुराईको नेतृत्वले दक्षिणमा गैर ब्राह्मण आन्दोलन मार्फत सामाजिक सन्तुलन कायम गर्यो, जसले गर्दा त्यहाँ उग्र धार्मिक वा जातीय कार्डले सजिलै काम गर्न सकेन। तर उत्तर भारतको कथा बेग्लै रह्यो। उत्तर प्रदेश, बिहार, मध्य प्रदेश र राजस्थान जस्ता हिन्दी भाषी क्षेत्रहरूमा लामो समय भारतीय राष्ट्रिय कङ्ग्रेसको वर्चस्व रह्यो, जुन उच्च जात, दलित र मुस्लिमहरूको भोट बैंकमा अडिएको थियो। त्यसलाई भत्काउन विपक्षीहरूले जातिको हतियार प्रयोग गरे। 20औं शताब्दीको उत्तरार्धमा राम मनोहर लोहियाको समाजवादी चिन्तन र 90को दशकमा मण्डल आयोगको सिफारिस लागू भएपछि उत्तर भारत सामाजिक न्यायको नाममा जातीय रूपमा खण्डित भयो। मुस्लिम, यादव, MY Kurmi, मल्लाह जस्ता जातिहरूलाई जोडेर क्षेत्रीय दलहरूले दशकौंसम्म सत्ता चलाए। यही मण्डल राजनीतिले खण्डित गरेको हिन्दू भोट बैंकलाई एकमुष्ट आफ्नो पोल्टामा पार्न भारतीय जनता पार्टी र यसका वैचारिक घटकहरूले कमण्डल राजनीति अर्थात् धार्मिक राष्ट्रवादको अस्त्र प्रयोग गरे। लालकृष्ण आडवाणीको रथ यात्रा र अयोध्या आन्दोलनले जातीय रूपमा विभाजित समाजलाई साझा हिन्दू पहिचान र अल्पसंख्यक तुष्टिकरणको विरोधको नाममा एउटै छाता मुनि ल्यायो। यो बहुसंख्यवादी धार्मिक राजनीतिले चुनाव त जितायो, तर भारतको सदियौं पुरानो गंगा जमुनी तहजीब यानि कि हिन्दू मुस्लिम सह अस्तित्वलाई सधैँका लागि खरानी बनाइदियो। आज त्यहाँ छिमेकी बीच घृणा छ, अल्पसंख्यकमा असुरक्षा छ र शिक्षा, स्वास्थ्य जस्ता मुद्दाहरू धार्मिक उन्मादको छायामा बिलाएका छन्।
भारतको यही दुखद अनुभव र साम्प्रदायिक डढेलोको राप अहिले खुला सिमाना पार गरेर नेपालको मधेसमा आइपुगेको छ। सीमावर्ती क्षेत्रमा हुने सामान्य व्यक्तिगत विवाद वा धार्मिक जुलुसहरू योजनाबद्ध रूपमा साम्प्रदायिक दङ्गाको रूप दिने प्रयास भइरहेको छ। एकातिर भारतीय कट्टरपन्थी संस्थाहरूले सांस्कृतिक पुनर्जागरणको नाममा उग्र भाष्य स्थापित गर्दैछन् भने अर्कोतिर खाडी मुलुकहरूबाट आउने अपारदर्शी च्यारिटी फन्ड मार्फत इस्लाम भित्रको परम्परागत र उदार सुफी परम्परालाई विस्थापित गरेर कट्टरपन्थी विचारहरू हुर्काइँदैछ। यी दुवै अतिवादको चेपुवामा परेर नेपालको मधेस अहिले प्रक्सी द्वन्द्वको क्रीडास्थल बन्ने त होइन भन्ने ठूलो डर रहेको छ। यस्तो सङ्गीन घडीमा राज्यको अभिभावकीय भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले समयमा नै चल्नुपर्ने कदम र लिनुपर्ने निर्णय ढिलो लिँदा समस्या विकराल बन्न पुग्यो। मधेसका गाउँहरू जलिरहँदा, मानिसहरू मारिरहँदा सरकारले समस्याको जरो पहिल्याएर सर्वदलीय सहमति जुटाउनु पर्थ्यो। जुन काम ढिलो भयो त्यसको असर पनि यहाँ देखिन पुग्यो। यस्तो बेला आँखा जान्छ ती स्थापित र पुराना राजनैतिक दलहरूतर्फ, जसले विगतमा देशले भोगेका ठूला भन्दा ठूला सङ्कट र हिंसालाई कुशलतापूर्वक व्यवस्थापन गरेका थिए। हिजोका दिनमा मधेसमा यस्ता साम्प्रदायिक झिल्काहरू उठ्ने बित्तिकै राजकाजमा लामो अनुभव सङ्गालेका दलका नेताहरूले स्थानीय नागरिक अगुवाहरूसँग सहकार्य गर्थे। सबै दल एक ठाउँमा उभिएर कट्टरपन्थीहरूलाई एक्ल्याइदिन्थे। वडा स्तरसम्म फैलिएको आफ्नो मजबुत पार्टी संरचनालाई परिचालन गरेर उत्तेजित भिडलाई शान्त पार्थे। संस्थागत स्मरण यानि कि इन्स्टिट्युसनल मेमोरी भएका क्षमतावान प्रशासक र सुरक्षा अधिकारीहरूलाई खटाएर खुल्ला सिमानाबाट छिर्न खोज्ने अवाञ्छित तत्त्वहरूलाई पारीपट्टि नै रोक्ने कूटनीतिक र प्रशासनिक खुबी उनीहरूसँग थियो। मूलत धर्मनिरपेक्ष सिद्धान्त र लोकतान्त्रिक मूल्य मान्यतामा अडिएका अघिल्ला सरकारहरूले राज्यको कर्तव्य निर्वाह गरेर देखाएका दृष्टान्तहरू हाम्रा सामु छन्। पुराना दलहरू Nepali Congress, Nekapa UML, Nepali Communist Party, Janata Samajwadi Party, Janamat Party, Rastriya Mukti Party Nepal, Tamalopa लगायत पार्टीहरू पनि सुरुवाती दिनमा मौन बस्न पुगे। भदौ 24 पछिको राजनैतिक घटनाक्रमले उनीहरूको नूर गिरेको हुन सक्छ, तर देश नै जल्दै गर्दा उनीहरूले रमिता हेरेर बस्ने छुट छैन। अहिलेको समय कसैले कसैलाई दोष दिएर पन्छिने समय होइन। बालेन्द्र शाहको सरकारले आफ्नो क्षमताको सीमा पछि नापौला। अब परिस्थितिलाई थप उत्तेजित हुनबाट रोक्न र समाजलाई पुरानै लयमा फर्काउन स्थापित राजनैतिक दलहरू र सरकार सँगसँगै अग्रसर हुनुको विकल्प छैन। टोल वडादेखि केन्द्रसम्म मजबुत साङ्गठनिक संरचना भएका यी दलहरूले आफ्नो कार्यकर्ताहरूलाई तत्काल गाउँ गाउँमा परिचालन गर्नुपर्छ। स्थानीय नागरिक समाज, प्रबुद्ध वर्ग र बुद्धिजीवीहरूसँग हातेमालो गर्दै साम्प्रदायिक उत्तेजनालाई शान्तितर्फ मोड्नुपर्छ। यदि आज हामीले भोटको राजनीतिको लोभमा परेर धर्मको नाममा सिधा सादा नागरिकलाई सडकमा उतार्ने अतिवादीहरूलाई समयमै उजागर गरेनौँ भने यसको मूल्य नेपाल राष्ट्रले चुकाउनु पर्नेछ। नेपालको अन्न भण्डार र आर्थिक मेरुदण्ड मानिने मधेसमा अशान्ति फैलिनु भनेको देशको अर्थतन्त्रको मेरुदण्ड भाँचिनु हो। लगानी डुब्नेछ, व्यापार ठप्प हुनेछ र गरिबीले झन विकराल रूप लिनेछ। भारतको तुलनामा सानो, बहुसांस्कृतिक र भूराजनैतिक रूपमा अत्यन्तै संवेदनशील नेपालले बाह्य शक्तिहरूको धार्मिक एजेन्डालाई आफ्नो माटोमा हुर्कन दिनु भनेको राष्ट्रिय सुरक्षा र सार्वभौमिकतालाई नै धरापमा पार्नु हो। शान्ति सुरक्षा बिग्रिएको बहानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थालाई नै कमजोर बनाउने र मुलुकलाई अर्को अँध्यारो द्वन्द्वमा धकेल्ने सुनियोजित षड्यन्त्रलाई प्रमुख दलहरूले बेलैमा चिर्नुपर्छ। छिमेकबाट हामीले विकास, प्रविधि र सुशासन आयात गर्ने हो, उनीहरूले भोगेका साम्प्रदायिक विष र सामाजिक विघटनको अभ्यास होइन। अरूको राजनैतिक एजेन्डा र बाह्य स्वार्थको गोटी बुनेर सदियौंदेखि सँगै खाएका, सँगै हाँसेका र सँगै रोएका आफ्नै दाजुभाइमाथि तरवार उठाउनु आत्मघाती कदम बाहेक केही होइन। यदि आजै मधेस र सिङ्गो नेपालले यो ऐतिहासिक र क्रूर पाठबाट सिकेर आफ्नो मौलिक धार्मिक सामाजिक सहिष्णुतालाई जोगाउन सकेन भने भोलिको नेपाल यस्तो खण्डहरमा परिणत हुनेछ, जहाँ न कुनै मन्दिर सुरक्षित रहनेछ, न कुनै मस्जिद, न कुनै जात बाँकी रहनेछ, न कुनै लोकतन्त्र। समयले सङ्घारमा उभिएर सुसाइरहेको छ, अब सुत्ने बेला छैन। अनुभवी दलहरू उठुन् र यो देशलाई बल्नबाट जोगाउनु नै आजको सबैभन्दा ठूलो आवश्यकता हो। सामाजिक सद्भावका लागि सबैले हातेमालो गरौँ। यसमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला।